महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। प्रधानमन्त्री बालेन र राजसभा सभापति लामिछाने बीच 4 घण्टा छलफल। गणेश नेपालीको आत्मदाह प्रकरण महानगर प्रहरी बलका कर्मचारीलाई निलम्बन गरिने तयारी। गणेश नेपालीको परिवारसँग सरकारले गर्यो 9 बजे सहमति। विद्युत प्राधिकरणको अक्षमताले 1000 मेगावाट भन्दा बढी विद्युत खेर। गृहमन्त्री सुदनले गणेशकी श्रीमतीलाई दिलाए नागरिकता। बौद्धिक सम्पत्ति संरक्षण तथा सुरक्षाका उजुरी दिनेको संख्या बढ्दो। दैनिक 20 जना भन्दा बढीले आत्मदाह र आफ्नो शरीरलाई खेर फाल्न थालेको भन्दै निरीक्षणबाट आयो यस्तो प्रतिवेदन। संविधान संशोधनमा जनमत संग्रह सिफारिसले भड्किएका हुन् पुराना नेताहरू, कसरी सम्हालिन सक्लान् त? सरकारले अर्थ सम्बन्धी विभिन्न कानुनी संशोधन गर्न लागेको भन्दै यति बेला सबैको आलोचना। टेक्सासको एक रेस्टुरेन्टमा कुटपिट गरेको आरोपमा 4 जना नेपाली पक्राउ। पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउन हिचकिचाउनेले दलाई लामा र रासपा सभापति रवि लामिछाने बीच 4 घण्टा छलफल। रासपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह बीच 4 घण्टा बढी छलफल भएको छ। सभापति लामिछानेलाई भेट्न प्रधानमन्त्री शाह उनकै निवास पुगेका थिए। बुढा नीलकण्ठ स्थित लामिछाने निवासमा बालेन 11:15 बजे पुगेका थिए। 11:15 बजे लामिछाने निवास पुगेका शाह 2:45 बजे मात्रै निस्किएका थिए। समसामयिक राजनीतिको विषयमा उहाँहरू बीच छलफल भएको स्रोतले जानकारी दिएको छ। उनीहरू बीच सुकुम्बासी समस्या समाधान, पार्टी पदाधिकारी मनोनयन लगायतका विषयहरूमा छलफल भएको बताइएको छ। हालै चितवनमा सम्पन्न पहिलो महाधिवेशनपछि मनोनित हुन बाँकी 11 पदाधिकारी र 51 केन्द्रीय सदस्यको विषयमा पनि दुईजना नेताबीच छलफल भएको जानकारी आएको छ। प्रधानमन्त्री समेत रहेका बालेन्द्र शाह रासपाका वरिष्ठ नेतामा मनोनित हुने त्यसअघि नै सहमति भइसकेको थियो। पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउन हिचकिचाउने, दलाई लामाको जन्म जयन्ती मनाउन भने सरकारले दिने दुर्गा प्रसाईको आरोप। मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईले नेपालको एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउन हिचकिचाउने वर्तमान व्यवस्थाले विदेशीको इसारामा दलाई लामाको जन्म जयन्ती मनाउन भने अनुमति दिएको भन्दै कडा आलोचना गरेका छन्। भक्तपुर स्थित आफ्नै निवासमा आइतबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रसाईले सरकार र वर्तमान राजनीतिक प्रणालीले राष्ट्रियतालाई कमजोर बनाएको आरोप लगाएका छन्। उनले देश निर्माण गर्ने राष्ट्र निर्मातालाई अपमान गर्ने तर विदेशी शरणार्थी, बाह्य शक्ति, बाह्य पात्रहरूलाई प्रयास र खुसी बनाउनको लागि यो के खालको टिप्पणी गरेको अर्थात् के खालको काम गरेको सरकारलाई प्रश्न गरेका छन्। नेपाल राष्ट्र बनाउने राजा पृथ्वीनारायण शाहको फोटोमा थुक्ने र झण्डा जलाउनेहरूलाई कारवाही हुँदैन, तर राष्ट्रिय पहिचानको कुरा गर्नेलाई दबाउन खोजिन्छ। प्रसाईले भने काठमाडौँमा दलाई लामाको जन्मोत्सव मनाउन अनुमति दिने सो सरकारले आफ्नै आफ्नै देशका सुकुम्बासी र गरिबलाई भने उठीबास लगाइरहेको छ। प्रसाईले काठमाडौँका विभिन्न स्थानमा बस्तीमा र रोहिया शरणार्थीहरूले आश्रय पाइरहेको तर नेपाली नागरिकहरू भने आफ्नै भूमिमा सुकुम्बासी भएर खोलाका किनाराबाट लखेटिनु परेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले थपे, हाम्रो देशमा विदेशी शरणार्थी पाउने अर्थात् विदेशीले शरणार्थी शरण पाउने तर आफ्नै नेपाली भने चाहिँ खोलाको डिलबाट पनि बास उठीबास गर्नुपर्ने यो कस्तो विडम्बना हो, सरकारलाई प्रश्न गरेका छन्। पत्रकार सम्मेलनमा उनले बैंक तथा वित्तीय संस्थाको चर्को ब्याज र ट्राफिक जरिवानाका नाममा भइरहेको असुलीले सर्वसाधारणहरूको बाँच्ने अधिकार खोसिएको बताएका छन्। हालै ट्राफिक जरिवाना तिर्न नसकेर आत्मदाह गरेका भनिएका गणेश नेपालीको प्रसंग जोड्दै उनले सरकारले गरिबलाई मार्न बाध्य पारेको दावी समेत गरेका छन्। उनले आफूलाई सरकारले नजरबन्दमा राखेर जनताको आवाज दबाउन खोजेको भन्दै आगामी दशौंसम्म अर्थात् आगामी दशैंसम्म यो व्यवस्था विरुद्ध सशक्त आन्दोलनमा जाने उनले चेतावनी समेत दिएका छन्। संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल 2082 संविधान निर्माणमा भूमिका खेलेका राजनैतिक दलहरूको असहमति बिनै प्रतिवेदन सरकारलाई बुझाइएको छ। प्रधानमन्त्री बालेन्द्र शाह राजनीति सल्लाहकार अमित शाहको संयोजकत्वमा चैत 16 गते कार्यदल गठन भएको थियो। चैत 25 गते बसेको कार्यदलको पहिलो बैठकले शासकीय स्वरूप र निर्वाचन प्रणाली, संघीयता, न्यायपालिका, संवैधानिक निकाय र अन्य विषयमा सुझावका लागि कार्ययोजना प्रस्ताव गरेको थियो। कार्यदलले 3 महिनासम्म राजनीतिज्ञ र संविधानविद, कानुनविद र संविधान निर्माणका विभिन्न सरकारवाला निकायसँग छलफल गरी सुझाव सङ्कलन गरेको थियो। तिनै सुझावका आधारमा प्रतिवेदन लेखन अन्तिम चरणमा पुगेको कार्यदलका सचिव लीलाधार सुवेदीले जानकारी दिएका छन्। सुवेदीका अनुसार असार मसान्तसम्म प्रतिवेदन प्रधानमन्त्री बानेलाई बुझाउने तयारी छ। सर्वसाधारणलाई 44,600 सुझाव आएका छन्। सर्वसाधारणहरूका राजनीतिक दलहरू, संविधानविदहरू, कानुनविदहरू, संविधान निर्माण सहभागीहरू लगायतका विभिन्न सरकारवालाहरूसँग राय, सुझाव र प्रतिवेदन तयार पारिएको छ। प्रतिवेदन लेखनको शुद्धाशुद्धि हेर्न मात्र बाँकी छ। असार मसान्तसम्म हामीले प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाउँछौँ, न्युज नेपाल टिभीसँग सुवेदीले बताएका छन्। दलहरू कार्यदलबाट बाहिरिए पनि केही दलबाट सुझाव आएको उनले जानकारी दिएका छन्। यद्यपि सरकारवालाहरूबाट आएका महत्त्वपूर्ण सुझाव प्रतिवेदनमै समेटिने हुँदा अहिले सार्वजनिक नगर्ने उनको भनाइ छ। शासकीय स्वरूप निर्माण र निर्वाचन प्रणाली, संघीयता, प्रदेश न्यायालय र संवैधानिक निकाय लगायतका संविधानसँग जोडिएका विषयहरूमा सम्बन्धित पक्षबाट महत्त्वपूर्ण सुझाव र सल्लाह आएका छन्। त्यसलाई प्रतिवेदनमै समेट्ने तयारी भएकाले अहिले केही भन्न मिल्दैन। कार्यदलको सुरुवात बैठकमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट मोहनलाल आचार्य, नेकपा एमालेबाट डाक्टर भीमराज अधिकारी, नेकपाबाट देव गुरुङ, श्रम संस्कृति पार्टीबाट ध्रुवलाल राई, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट ज्ञानेन्द्र शाही, जनता समाजवादी पार्टी जसपा नेपालबाट डाक्टर सुरेन्द्र झा, लोकतान्त्रिक पार्टी लोसपाबाट डाक्टर आभास लाभ र राष्ट्रिय जनमोर्चाबाट दुर्गा पौडेल सहभागी रहेका थिए। कार्यदलमा नेपाली काङ्ग्रेसले आफ्नो प्रतिनिधि नै पठाएन। संविधान संशोधनको विषयमा सत्तारूढ दलले प्रष्ट धारणा नआएसम्म पार्टीको तर्फबाट प्रतिनिधि नपठाउने औपचारिक धारणा काङ्ग्रेसको तर्फबाट आएको थियो। पार्टीको तर्फबाट काङ्ग्रेसले 4 बुँदामा कार्यदलको क्षेत्राधिकार, सीमा र भूमिका बारे प्रष्ट धारणा माग गरेको थियो। काङ्ग्रेसले संविधान संशोधन अध्ययन तथा सुझाव पेश गर्न उपसभापति पुष्पा भूषालको संयोजकतामा विज्ञ गठन गरिएको थियो। संविधान बनेको 10 वर्ष पूरा भइसकेको र सद्भाव पुनरावलोकन गर्नका लागि राय तथा सुझाव संकलनको काम भइरहेको समितिका सदस्य यदुनाथ खनालले जानकारी दिएका थिए। खनालले कार्यदलको औचित्यमाथि नै प्रश्न उठेकाले कार्यदललाई सुझाव नदिने जिकिर गरेका थिए। सरकारले संविधानमा देखिएका कमी कमजोरी पुनरावलोकन गर्न होइन, संविधान नै पुनर्लेखन गर्न खोजेको देखिन्छ। संविधान पुनर्लेखनका लागि हामीले आवश्यक सुझाव लिने काम गरिरहेका छौँ, खनालले बताएका थिए। संविधान लेखनमा त्यतिकै हुन सक्दैन, काम गर्नु पर्दछ। संविधान लेखन एउटा हल्का केटाकेटी खेल्ने जस्तो होइन, त्यसैले पनि सबैले आफ्नो धारणा राखेर मात्र जानुपर्ने जानकारी दिएको छ। किनभने कुनै पनि काम गर्दा देशको संविधान हो, संविधानभन्दा माथि कोही हुन सक्दैन। तर ती हामी नेपालीहरूले लेखेको संविधान हो। तर संविधान लेख्दा एकदमै जानेर बुझेर दिमाग लगाएर सल्लाह सुझाव प्रतिक्रियाहरू लिएर कसरी बन्न सकिन्छ, के गर्न सकिन्छ, त्यस्तो कुराहरूलाई सबैभन्दा धेरै प्राथमिकतामा राखेर संविधान लेख्नलाई 10 चोटि सोच्नुपर्ने विपक्षी दलहरूले रासपा सरकारलाई जानकारी दिएका छन्, अर्थात् सुझाव सल्लाह दिएका छन्। विद्युत प्राधिकरणको क्षमताले 1000 मेगावाट भन्दा बढी बिजुली खेर। नेपाल विद्युत प्राधिकरणको अक्षमताका कारण मुलुकमा उत्पादित 1000 मेगावाट भन्दा बढी विद्युत खेर गइरहेको छ। प्राधिकरणले प्रसारण पूर्वाधार अभाव तथा खपत भन्दा बढी उत्पादन भइरहेको भन्दै 1000 मेगावाट भन्दा बढी विद्युत आयोजनाहरूबाट नकिनेको हो। नेपालमा जलविद्युत जडित क्षमता बढ्दै गए पनि उत्पादित विद्युतको उचित व्यवस्थापन हुन नसक्दा बर्खायाममा निजी क्षेत्रका प्रबन्धकहरूले ठूलो नोक्सानी बेहोर्नु परेको हो। अहिले उत्पादन हुन सक्ने सबै विद्युत प्रणालीमा जोड्न नसक्ने भएपछि विद्युत प्राधिकरण आफै र आफ्ना सडियाट्रिक्स कम्पनीहरूसँग उत्पादन गरेको विद्युतलाई प्राथमिकतामा दिएको छ। निजी क्षेत्रका उत्पादनहरूको विद्युत खपतका आधारमा मात्रै उत्पादन गर्न भन्ने गरेको छ। प्राधिकरणले प्रसारण लाइन तयार नगरेको, नभएको, सबस्टेसन क्षमता नपुगेको, डिग्रमा समस्या आएको तथा मागभन्दा बढी विद्युत उत्पादन भएको भन्दै निजी क्षेत्रका जलविद्युत आयोजनालाई उत्पादन घटाउन निर्देशन दिन थालेको छ। प्राधिकरणले कन्टिजेन्सीमा रहेका जलविद्युत आयोजनाहरूलाई आवश्यकता अनुसार उत्पादन घटाउन निर्देशन दिन थालेको ऊर्जा उत्पादनले जानकारी दिएको छ। प्राधिकरणले प्रशासन लाइन वा सबस्टेसन अभावका कारण पूर्ण क्षमतामा सञ्चालन गर्न नसकिने आयोजनालाई कन्टिजेन्सी आपतकालीनमा राखेको छ। विद्युत बिजुली खपत कम र उत्पादन बढी हुने तथा प्रसारण लाइन वा सबस्टेसन लाइनको क्षमता नपुग्ने भएकाले वर्षेनी वर्षायाममा प्राधिकरणले आपतकालीन अवस्था भन्दै आयोजना।